कति फटाहा भन्ने कुरा ज्ञानेन्द्र शाहलाई कारवाही गर न।
समृद्धि कसरी बढाएको छ?
जनताको धन लुट्ने यी गद्दार राजा मण्डलीहरूलाई धुलो पिठो पार्छौँ हामी पनि।
दिव्यवाला भएन जुन चाहिँ
नेपाली जनताले अब यिनलाई घर घरबाट थुतेर धुलो पिठो पार्नेवाला छौँ हामी पनि।
होइन,
राजतन्त्रले तिमीलाई नेपाली बनायो,
राजतन्त्रले नेपाली बनाएन।
नेपाली
नेपाली भीमसेन थापा छैन, अति थापाहरू छैन, राजाले मात्र यो दोष बनाएको छ, अमर थापाहरू छैन, बलभक्त कुमार लगायतका मान्छेहरूले बनाएन, नेपाली जनताले गरे हो कारबाही।
आज बनायो, खै त कारवाही?
कारबाही गरेर बसेको छैन।
अनि हत्या गरे, अनि हत्या गरे कारवाही गर न।
नेपालमा लगेको हत्या गरे होइन, राजा विरुद्धको हत्या कसले गरे?
फटा बोलेर मदन भण्डारीको हत्याराको कारवाही किन गर्दैन?
अहिलेको सरकारले गरे हो। कसले गरे मदन भण्डारी?
राष्ट्रपति उनको श्रीमती छन्, प्रधानमन्त्री उसको साथी छ। खालि फटा बोल्नु जनतालाई।
तपाईँ राजा विरुद्धको पक्षमा के अरे उसमा किन गर्नुहुन्न, किन अनुसन्धान गर्नुहुन्न?
तपाईँ देख्नुभयो कम्युनिस्टहरू कति फटा हुन्छन् भनेर यो मिडियाले छर्लङ्ग बनायो नि।
होइन, हामी कम्युनिस्ट पक्ष होइन। यदि नेपाली जनताले चाहिँ चाहन्छ, राजतन्त्र चाहन्छ भने, यदि राजा गणतन्त्रलाई मान्यता गर्छ भने
अनि यहाँ सुरु गरेन भन्ने दिल्लीमा सोनियाको टोयलेटबाट निस्किने नेता जनताले खाना पाउँदैनन्।
नेपाली, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
नेताहरू उपचारले गरे। विष्णु पौडेलले लिएको जग्गा फिर्ता गर्न सुरु आउँछ, कारवाही किन हुँदैन?
यदि तपाईँले कारवाही हुनुपर्छ, यदि तपाईँले विष्णु पौडेल चाहिँ भ्रष्टाचारी हुन् भने उहाँलाई पनि कारवाही कारवाही ल्याउनुपर्छ, कारवाही ल्याउनुपर्छ भनेर म चाहन्छु।
कारवाही किन गर्दैनौ? जनता झुक्क्याउँछौ, कति झुक्क्याउँछौ?
जनता चुक्का छैन हामीले।
अथवा 71 ठाउँमा सीमा विवाद बितेको छ, तिमीहरू दलाली गरेर बसिरहेको छौ।
अहिले कुरा हो त्यो द्वितीय धारा।
तिमीहरू कृषकका एजेन्ट हौ, तिमीहरू भारतका दलाल हौ, तिमीहरू नेपाललाई सिक्किममा बनाउँछौ, तिमीहरू देशको लागि आएछौ, तिमीहरू गद्दार हौ, तिमीहरू जस्तो आउँदैन।
हामी चाहिँ नेपालको, हामी भारतका दलाल होइन, जसरी उहाँले भने लोकतन्त्रको पक्षधर हो, गणतन्त्रको पक्षधर हो होइन। राजावादी मण्डलीहरू अहिले सिआइएको एजेन्डाबाट चलिरहेको छ नि। राजावादी मण्डलीहरू द्वितीय सरकारले सप्तकी, गण्डकी, महाकाली, लिपुवा, दुराकालाई पनि अहिले सरकारले बेच्छ।
तिमीहरूले बेच्यौ, कसले बेच्यो त?
अहिले बोल्छ हिजो कुरा हो,
आजसम्म भारतले भन्न सकेको तिमीहरूको पाला मर्यो। ओलीले ए पश्चिमबाट सूर्य उदाउँछ महाकालीबाट भनेर कहाँ कहिले उदायो पश्चिमबाट सूर्य?
ओलीले अहिले बेच्छ।
यहाँभन्दा फरक केही हुन्छ दुनियाँमा? दिनलाई रात पार्ने
दिनभरि लाट पारेको छैन है। हामी
यिनीहरू कस्तो हो भने सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाउने मान्छेहरू। यिनीहरू मुखले सम्मान गरेर हुन्छ, चलाएपछि मुखमा राम राम बगलीमा छुरा।
रेस्पेक्ट गर्छु, कामले गर्छु, व्यवहारमा गर्छु। केपी शर्मा ओली जस्तो चाहिँ बौद्धिक नेता कोही पनि छैन, म भन्न चाहन्छु।
नेपालीको रगतमाथि होली खेल्ने, नेपालीलाई भएर त्रासमा पार्ने, पनि हँसुर्ने, त्यो फटा कुरा सुन्ने काम नगर्नु भनेर।
पाएको छैन।
अब यो काम चाहिँ नगर्नु, अब राखिदिनु, बन्द गरिदिनुहोस्।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। आज हामी विशेष गरेर देश विकास र समृद्धिमा कतिको फट्को मारे त? देशमा विकास भयो, समृद्धि भयो, सुशासन भयो, किन गर्न सकेन सरकारले? किन आलोचना भइरहेको छ? या सरकारले गर्दा गर्दै पनि विकास समृद्धि गर्दा गर्दै पनि किन आलोचना गरिरहेका छन् त? यही विषयमा कुराकानी गर्नको लागि राष्ट्रवादी नेता हामीसँग शेखरजंग रायमाझी हुनुहुन्छ र अर्को विश्लेषक एकजना युवा जो तपाईँले चिनिराख्नु भएको मंगल थापा हाम्रो बीचमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
के छ शेखरजंग रायमाझीज्यू, देशमा विकास र समृद्धि भइरहेको छ, तपाईँको नजरले हेरिरहेछ होइन त?
अब हिजो भर्खर अर्थमन्त्रीले सर्वेक्षण पेश गर्नुभयो। बजेटलाई फेरि तपाईँको चाहिँ संशोधन गर्नुपर्ने भयो। रेभेन्यू झन्डै 2 खरब रुपियाँ कम उठेको छ। विकास बजेट 20% मुनि खर्च भइरहेको छ र तपाईँको चाहिँ व्यापार घाटा चरमचुलीमा पुगेकै छ। व्यापारी उद्योगपतिहरूले सरकारलाई विश्वास नगरेको अवस्था छ र तपाईँको चाहिँ उत्पादन घटेको छ।
जस्तै देशमा विकास भयो, समृद्धि भयो, सुशासन भयो भनेर तपाईँ एउटा मंगल थापा भनिराख्नु भएको छ। आज अर्थ बजार त एकदमै न्यून भएछ नि, देश त सङ्कटमा पर्यो भन्ने कुरा आयो नि, के हो?
देश समृद्धि भयो, विकास भएको छ मैले भनेको छैन। देश समृद्धिको बाटोमा छ, विकासको बाटोमा छ, उन्नतिको बाटोमा छ, प्रगतिको बाटोमा छ होइन। देश चाहिँ सार्वभौम के अरे सत्ता र के अरे नेपालको राष्ट्रिय अखण्डताको पक्षमा छ। तपाईँले भन्नुभयो नि जसरी व्यापार अहिले घाटा भयो भन्ने कुराहरू त्यो चाहिँ म त्यति चाहिँ यो कुराहरू त्यति सान्दर्भिक लाग्दैन। अहिलेको सरकारले विगतको सरकारभन्दा केही राम्रा काम गरेका छन्। विगतका जुन चाहिँ एउटा चाहिँ 9-9 महिनामा चेन्ज हुने एउटा सरकार थियो, अहिले तपाईँको चाहिँ एउटै एकदमै डिसिजन पावरफुल देश बनाउने सक्ने होइन त्यो खालको क्षमताको अहिलेको गभर्मेन्ट बनेको छ। गभर्मेन्ट विकास र समृद्धि एकैचोटि हुँदैन, यसको प्रक्रियामा जान्छ, टाइम लाग्छ। यी युट्युबको भरमा चाहिँ न्युज पढेर चाहिँ भन्ने होइन, ग्राउन्ड लेभलको युट्युब के अरे
युट्युबको भरमा छ। उहाँले तपाईँको प्रत्यक्ष भनिराख्नु भएको छ, उहाँले प्रत्यक्ष भनिराख्नु भएको छ बजार घाटामा छ अहिले, आर्थिक अर्थतन्त्रमा एकदम सङ्कटमा नेपाल भन्नुभएको छ।
बजार विगतमा भएका समस्याहरूलाई समाधान गर्नको निम्ति अहिलेको सरकार लाग्नुपर्छ। म यो सरकारलाई पनि सुझाव दिन्छु। जसरी उहाँले रायमाझीले भन्नुभयो अहिले व्यापार घाटा के अरे व्यापार घाटामा छ, अनि तपाईँसँग डाटा छ अहिलेको व्यापार घाटा छ भने तपाईँसँग त्यो किसिमको डाटा छ? खालि त्यतिकै सरकारले आरोप लगाउनु लागि जे मनमा त्यो बोल्न पाउने?
तपाईँसँग डाटा
अहिलेको सरकार त समृद्धि र विकासको पक्षमा छ, व्यापारलाई चाहिँ इन्क्रिज गरेको छ, आर्थिक वृद्धि दर बढेको छ, अनि सरकारलाई ठाडो हात मात्र चाहिँ
हो, उहाँले भनेको कुरा
म त तपाईँको चाहिँ हिजो अर्थ मन्त्रालयले निकालेको सर्वेक्षण बोल्दैछु, पढेर आएको छु भर्खरै, होइन?
औँला लगाउने, त्यो डाटा हुनु पर्दैन, पढेर त्यो डाटा छ उहाँसँग, त्यो प्रुभ गर्न सक्नुहुन्छ। अहिले हिजोको सर्वेक्षणले भनेको छ के अर्थतन्त्रको बारेमा, नेपाली आर्थिक अर्थतन्त्रको बारेमा मैले पढाएको छैन।
पढेर आउनु भएको छ, तपाईँले पढ्नु भएको छ? के छ त भन्नु,
के अहिलेको विगतको सरकारभन्दा अहिले आर्थिक वृद्धि दरमा इन्टरनेसनल हिसाबमा यस किसिमको एसियामै फड्को मारिरहेको छ अहिलेको।
कति पर्सेन्ट
कति 2 पोइन्ट कतिले चाहिँ 2 पोइन्ट कति हो म एक्ज्याक्ट अहिले थाहा छैन, 2 पोइन्ट कतिले चाहिँ पहिलेको सरकारको आर्थिक दरभन्दा अहिलेको विगतका आर्थिक वृद्धि दरभन्दा अहिलेको सरकारले अर्थमन्त्रीले राम्रो चाहिँ होइन के अरे अर्थतन्त्रको चाहे विषयमा होस्, चाहे त्यो विकासको क्षेत्रमा होस्, चाहे त्यो उन्नतिको क्षेत्रमा होस्, चाहे देशको उच्च प्रगतिको क्षेत्रमा होस्, अहिलेको अर्थमन्त्रीले देशको विकासको निम्ति अर्थतन्त्रलाई चाहिँ मध्यनजर गरेर, किनभने अर्थ सम्बन्धी उहाँ चाहिँ एकदम अध्ययनशील एउटा चाहिँ मन्त्री हुनुहुन्छ अहिलेको। विगतका दिनदेखि तपाईँको के अरे 250 वर्षको के अरे 50 वर्षदेखि भन्दा अहिलेको सर्वाधिक सबै क्षेत्रमा ज्ञान भएको, नलेज भएको, होइन आइडिया भएको अर्थमन्त्री युवराज खतिवडा हुन्।
हो तपाईँलाई लाग्छ?
होइन, युवराज खतिवडा चाहिँ अर्थशास्त्रमा चाहिँ डक्टरेट हुनुहुन्छ, उहाँ विद्वान मान्छे नै हामीले भन्ठानेको हो। तर यो दुई वर्षमा तपाईँको तथ्याङ्कहरू हेरेर बोल्नुहोस्। यो 2 वर्षमा तपाईँको चाहिँ व्यापार घाटा झन् बढ्यो, तपाईँको चाहिँ व्यापार अस्तव्यस्त छ, तपाईँको चाहिँ राज्यको ऋण बढेको छ, तपाईँको चाहिँ देशको आम्दानी तलब भत्ता सुविधा वृद्धिमा चाहिँ मात्रै लगाइएको छ। विकास पोहोर परार स्तर त्यो जुन 9-9 महिने सरकारभन्दा पनि तपाईँको चाहिँ जुन विकासमा खर्च हुने पुँजीगत खर्च भन्छ त्यो घट्यो झन्। मन्त्रीहरू
त्यो सरकारले विकास भयो, समृद्धि भयो, सुशासन भयो भनेको छ, 2/3 बहुमतको सरकार छ, तपाईँहरू किन विरोध गर्नुहुन्छ? विकास भइरहेछ भनिरहेछ नि सरकारले।
2/3 बहुमत सरकार छ, समृद्धिको नारा छ।
ए सर, उहाँ चाहिँ विकासको सिद्धान्त, विकास पञ्च अहिले विकासको सिद्धान्त के हो भन्ने कुराहरू उहाँलाई थाहा छैन।
के हो भन्नुहोस्,
ग्राउन्ड लेभल हुन्छ, विकास भइरहेको छैन, उन्नति भएको छैन।
विकासको सिद्धान्त के हो?
विकासको सिद्धान्त भनेको के हो भने कुनै पनि मुलुक एउटा चाहिँ प्रगतिको बाटो, समृद्धिको बाटो, उन्नतिको बाटो, एउटा चाहिँ सामाजिक राजनीतिक क्षेत्रमा एउटा चाहिँ सुधार, समग्र देशको परिवर्तन हुने प्रक्रियालाई चाहिँ विकास डेभलपमेन्ट भन्छ।
तपाईँलाई थाहा छ बझाङका जनताले आज के खाइरहेका छन्, कसरी
त्यो ठिक छ। अहिले बझाङका जनताले सिंहदरबारको अधिकार बझाङमै पाइरहेछन्।
अहिले
काठमाडौँमा हुने कामहरू बझाङमा भइरहेछन्।
चामल खान पाइरहेका छैन, भात खान।
स्थानीय तहको सरकार बनिरहेछ। स्थानीय सरकारले त्यहाँको जनताको समस्या बुझेको छ, त्यहाँको जनताको भावना बुझेको छ, त्यहाँको जनताको चाहिँ दुःख बुझेको छ।
हिजो अस्ति मात्रै संसदमा कुरा उठेको थियो, बझाङमा जनताले चामल खान नपाएर त्यहाँ भोक भोकै छन् सभामुख महोदय भनेर एकजना त्यहाँको जनप्रतिनिधिले बोले।
यदि यो कुरा यहाँ सुन्नुहोस्, यदि यो कुरा तपाईँले भने जस्तो होस् भने
जनप्रतिनिधिले त्यहाँ चाहिँ भन्नुहोस् न, जनप्रतिनिधिले यहाँ चामल खान नपाएर जनता भोकै छन् भनिरहेका छन्, तपाईँ चाहिँ त्यहाँ विकास भयो समृद्धि भयो भनेर तपाईँ चाहिँ को?
यहाँ सुन्नुहोस्, म को हो भने म यो देशको नागरिक हो, यो देशको विद्यार्थी हो, युवा हो, म चाहिँ यो एउटा किसानको छोरा हो। मैले तपाईँले जुन चाहिँ त्यो के अरे जनप्रतिनिधिले तपाईँले भनेको क्वेसन अनुसार यदि बझाङमा चामल अब त्यो केही समस्या हुन सक्छन् है, एकैचोटि समस्या, चामलको समस्या हुनसक्छ, नुनको समस्या हुनसक्छ होइन, कसैलाई पढ्ने के अरे आर्थिक हुनसक्छ, तर सरकारले गर्नुपर्ने कुराहरू के हो त्यो चाहिँ सरकारको तर्फबाट चाहिँ गर्नुपर्छ। म यो सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
सरकारको तर्फबाट सबै कुरा भएको छ।
न सरकारको सबै कुरा भएको छ म भन्दिनँ, केही कुराहरू अपुग पनि होलान्, अविकसित होलान्, के अरे जनताले चाहेका समस्याहरू नपुगेको होलान्, तर बिस्तारै चाहिँ यो सरकारले चाहिँ ती समस्याहरूलाई, जनताका समस्याहरूलाई चाहिँ मध्यनजर गरेर उनीहरूका दुःख र चाहिँ के अरे सुखमा यो सरकारले साथ दिनुपर्छ। म यो सरकारलाई अनुरोध गर्न चाहन्छु। म यो देशको एउटा नागरिक भएको नाताले यदि चाहिँ बजारमा त्यो खालको समस्या
सरकारले नागरिकलाई सबैलाई सहयोग गरेको छ त, साथ दिएको छ?
सुन्नुहोस् न, त्यो होइन, सुन, म सरकारले के भन्थ्यो भने 2 वर्षभित्रमा पेट्रोलको गाडी हटाएर तपाईँको चाहिँ इलेक्ट्रिक गाडी ल्याउँछु भन्थ्यो, भयो।
प्रक्रियामा छ, एकैचोटि हुन्छ, 2 वर्षमा के के हुन्छ?
2 वर्ष त पुग्यो त।
अमेरिका बन्न कति वर्ष लाग्यो?
अनि दुई वर्षमा किन भने
चाइना बन्न हुने काम हुनुपर्ने कामहरू हुनुपर्छ।
5 वर्ष भन्नु
2 वर्ष, 5 वर्ष, 10 वर्ष, 4 वर्ष, 50 वर्ष लाग्छ देश बनाउन। देश बनाउन के 2 महिना, 3 महिना होइन, 4 वर्ष, 2 वर्षमा के गरेको छैन।
अनि घर घरमा पुऱ्याइन्छु
पृथक यहाँ सुन्नुहोस्, 2 वर्षमा के भएको छ? पृथकतावादी चाहिँ जो मधेस टुर्क्याउँदैछु, मधेस चाहिँ यो देशबाट अलग राज्य, अलग प्रदेश बनाउनुपर्छ भनेर जुन लागेको थिए के अरे त्यो सुके राउत, त्यसलाई चाहिँ के नेपाली राजनीतिको मूलधारमा अहिलेको सरकारले गरेको छैन। अनि चाहिँ सामाजिक सुरक्षा लगायतको विभिन्न क्षेत्रमा अहिलेको सरकारले सहयोग गरेको छैन। निजगढको उद्घाटनमा केपी शर्मा ओलीले गरेको छैन। त्यत्रो चाहिँ चाइना जस्तो एउटा कन्ट्रीको राष्ट्रपति नेपालमा आउनु के यो सर केपी ओलीलाई मात्र फाइदा हो, देशलाई फाइदा होइन? चाइनाको चाहिँ राष्ट्रपति देशमा गएको छ, नेपालमा गएको छ, विश्वभरि हेरिरहेको छन् होइन। पहिला एक किसिमको इन्भाइरोमेन्ट एटमोस्फियर के छ भने नेपालमा 9-9 महिनामा चाहिँ सरकार चेन्ज हुन्छ भन्ने कुरा, कम्तीकम स्थायित्व चाहिँ हुने चाहिँ कानुन शासन सुशासन विधिको शासन यो सरकारले के गरेको छ, अवलम्बन गरेको छ। यदि जनताका समस्याहरूलाई
होइन, विधिको शासन गरेछ भने अख्तियारमा सबभन्दा बढी उजुरी प्रचण्ड र ओलीको नाममा छ, त्यो छानबिन किन गर्दैन?
विगतमा भएका भ्रष्टाचारीहरूलाई, विगतमा भएका भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने सरकार लागेको छ होइन। कानुनमा ठुलो कोही प्रचण्ड पनि हुँदैन, केपी ओली पनि होइनन्, संविधानभन्दा ठुलो कोही पनि हुँदैन।
संसारमै सरकार प्रमुखहरूले आफ्नो स्वच्छता प्रमाणित गरेर त्यो मनोबलबाट शासन गर्ने हो। किन उनीहरूको नेताहरू मन्त्रीहरू जस्तो तपाईँको चाहिँ राजु थापाले नेपाल टेलिभिजनबाट श्रीमतीको नाममा चाहिँ सम्पत्ति लुकाएको भनेर प्रमाणितै गरिदियो, त्यो छानबिन किन हुँदैन?
म त्यो उहाँले भनेको छ त्यो छानबिन हुनुपर्छ होइन। विगतमा भएका जे भ्रष्टाचारी हुन्, अहिलेको सरकार भ्रष्टाचारलाई चाहिँ न्यूनीकरणमा अभियानमा लाग्नु भएको छ। केपी शर्मा ओलीले भन्नुभएको छ अस्तिको गोर्खापत्रमा भ्रष्टाचार गराउने हो, त्यो पनि छानबिन होस्, त्यो जनताले छानबिन गर्न पाउँछ।
केपी शर्मा ओलीको 15 करोडको सम्पत्तिको स्रोत के हो?
नेपाल के अरे नेपाली जनताले जो देशलाई माया गरेका छन्, जो त्यो मुखले यदि उहाँले भनेको भने मलाई लाग्छ यो चाहिँ उहाँले त्यतिकै आरोप लगाइराख्नु भएको जस्तो लाग्छ होइन।
34 अरबको प्रचण्डको भ्रष्टाचारको मुद्दा किन छानबिन हुँदैन?
म पनि त्यो भ्रष्टाचार विरोधी, एउटा भ्रष्टाचार भनेको हाम्रो देशको शर्त हो, करप्सन is our के अरे इनेमी होइन। भ्रष्टाचारी भनेको यो के अरे कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही हुनुपर्छ भनेर अनि लाग्नुपर्छ भन्ने मान्यताको मान्छे हो। यदि भ्रष्टाचारी प्रचण्ड केपी ओली हुन् भने अहिलेको जनताले यिनीहरूलाई 2/3 बहुमत किन दिएको?
अनि तपाईँको
त्यसो भए जनता त महामूर्ख हुन्।
कालापानी
तपाईँ चाहिँ अमेरिकाको डोनाल्ड ट्रम्प बिजनेस क्षेत्रबाट आज जो कि कर तिरेको थिएन, उहाँले नै के अरे उहाँलाई अमेरिकन जनताले चुनेर म सुन्छु।
उहाँको आवाज सुन्नु भन्नुहोस् न, तपाईँको समस्या भन्नुहोस्।
सिमाना अतिक्रमण भयो, भारतले आफ्नो नक्सामा हालेर यो हाम्रो सम्पर्क हो भनेको छ।
अहिलेको कुरा हो त्यो।
राज्य कहाँ छ?
अहिलेको यो सरकार राज्यले ल्याएन, परराष्ट्र मन्त्रालयले विज्ञप्ति टाँसेको थिएन। त्यो कालापानी लिपुलेख लिम्पुवाधरा नेपालको क्षेत्र हो भनेर त्यत्रो विज्ञप्ति टाँसेको देख्नुभयो नि तपाईँले
विज्ञप्ति टाँसेर अनि
होइन। कुटनीति मार्फत बहस गर्छ, डिस्कसन भइरहेछ, डिबेट गरिरहेछ, 6 महिना भयो लाग्छ, के अरे बिस्तारै लाग्छ।
कहाँ पुग्यो त? 6 महिना भयो।
त्यो गर्ने क्षेत्रमा चाहिँ लाग्नु भएको छ केपी शर्मा ओली।
यो सरकारले गर्दैन, किनभने यिनीहरूलाई उनीहरूले स्थापित गरेको, 12 बुँदेमा उनीहरूले स्थापित गरेको।
कसले गर्छ? कसले गर्छ? कसले गरे? कहाँ गर्यो?
अब तपाईँको गिरिजाप्रसाद कोइरालाले तपाईँको चाहिँ सदरमुकाम हान ठुल्ठुलो आक्रमण गर भनेको त उनकै प्रचण्डले त भनिहाल्यो त।
उहाँले के भन्नुभयो भने आफू राष्ट्रवादी नेता भन्यो कि राष्ट्रवादी चाहिँ म प्रेमी मान्छे हो भन्यो। जन एफ केनेडीले के भनेको छ भने ask not what country gave you but ask what you gave to the country. त्यत्तिकै राष्ट्रवादी नेता भन्ने, राष्ट्रवादी प्रेमी भन्ने, जनता देशको लागि के गर्नु भएको छ तपाईँ?
तपाईँलाई थाहा भएन, मैले 56 लाख बाढी पीडितको मुद्दा जिताइदिएको छु, राज्यले क्षतिपूर्ति दिएन।
देश परिवर्तनको लागि के गर्नु भएको छ रायमाझी सर?
किन दिएन?
राज्यले क्षतिपूर्ति दिएन, तपाईँले 56 चालिस गर्नुभयो, कहाँ गर्नुभयो?
13,000 शिक्षक सडकमा छन्।
पत्र पत्रिकामा आयो, न्युज पेपरमा आयो त्यो कुराहरू? तपाईँको त्यो छ, तपाईँसँग त्यो बायोडाटा छ?
तपाईँलाई
म तपाईँलाई रेस्पेक्ट गर्छु, मेरो सिनियर मान्छे हो तपाईँ, मभन्दा सिनियर हो, पढ होइन।
मसँग पूर्ण पाठ छ अदालतको।
अनि देशले बनेन, अनि देशमा नेतालाई गाली गरेर अनि चाहिँ आफूले केही नगर्ने देशको निम्ति, अनि नेतालाई गाली गरेर देश समृद्धि हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ होइन?
अनि सबै जनताको चाहिँ अत्यधिक डर लगाएर सबै ब्रह्मलुट मचाएर बस्ने अनि कस्तो कस्तो कुरा गर्न जाने त?
ल जनता यदि यिनीहरू चाहिँ कसले चाहिँ त्यो बर्मलो टुटाउने मान्छेहरू कानुनको दायरामा ल्याउनुपर्छ,
अनि किन नल्याए? के
ल ल्याउनुपर्छ भन्ने मान्यता हो। किन ल्याएन? ल्याउनुपर्छ, प्रक्रियामा छ, अनुसन्धान भइरहेछ होइन?
कहिले ल्याउ?
कहिले ल्याउने भन्ने कुराहरू यो हो। यो क्वेसनको आन्सर के भने जस्तो हो, देश र विकास भने।
माधव नेपालमाथि अख्तियारले किन कारवाही गरेन?
यदि उहाँ पनि यो के अरे कारवाही अहिले बहस भइरहेछ, यदि उहाँ गलत हो भने कानुन ल्याउँछ। कानुनभन्दा ठुलो तपाईँ हो, कानुनभन्दा ठुलो तपाईँ हो।
विष्णु पौडेलले जग्गा फिर्ता गर्यो हो, उसलाई माफी दिने नेपालको कुन कानुनले माफी दिन मिल्छ
नै कानुन त्यो कानुनलाई सोध्नुहोस्, सर्वोच्च निकायलाई सोध्नुहोस् होइन?
होइन?
कानुनभन्दा संविधानभन्दा ठुलो कोही पनि छैन, चाहे जो जो हुन् तिनीहरू होइन, तिनीहरू देशको विरोधी हुन्,
अनि मन्त्री पनि सबै भ्रष्टाचार गरेर बस्ने, आफूमाथि छानबिन नगर्ने, अनि त्यसपछि नारा मात्रै लाउने, ठुलो हल्ला मात्रै गरेर हुन्छ।
छानबिन हुनुपर्छ। यदि उहाँहरूले देशको सम्पत्तिलाई आफ्नो व्यक्तिगतको स्वामित्वको नाममा राखेको छ, यदि उहाँहरू भ्रष्टाचारी हुन् भने कानुनको दायरामा ल्याउनुपर्छ। हामी कोर्ट छ, न्यायालय छ होइन, कोर्टहरू छ, सर्वोच्च निकाय छ, कानुन छ, अनि कानुनभन्दा ठुलो कसरी दलको सर्वोच्च हाम्रो दलको मान्छे हुन्छ, खारेर आरोप लगाउने दलको मान्छे हाम्रो हुनसक्छ?
सर्वोच्चमा त तपाईँकै दलको मान्छेलाई राखिदिएको छ सबै। अब हरिकृष्ण कार्की को हो?
अरे नानी हरिकृष्ण कार्की हाम्रो मान्छे हुनसक्छ, न्यायालयको मान्छे, उहाँलाई सोध्नुहोस् कहिले बात मान्ने
सपना मल्ल प्रधान को हो? तपाईँकै मान्ने भएको थियो। अब तपाईँलाई थाहा रहन्छ, अब थाहा नभएको।
होइन? न थाहा भयो, मलाई थाहा छ।
सपना मल्ल प्रधान नेकपाको एमपी भएको थिइन्।
हिजो कुराहरू, हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो, कुन समर्थन हुनुहुन्थ्यो, मलाई त्यो कसैको व्यक्तिहरूमा डिटेलमा जान्न, तर देशको समृद्धि, राष्ट्रिय अखण्डतालाई, राष्ट्रिय स्वाधीनतालाई नै चाहिँ काहीँ कोल्याप्स गर्ने खालको जुनसुकै त्यो चाहे प्रधानमन्त्री हो, चाहे देशको राष्ट्रपति हो, चाहे एउटा किसानको छोरा हो, तिनको अब हितमा चाहिँ कानुन के हुन्छ, बराबर हुन्छ, म भन्न चाहन्छु।
अनि उहाँहरूको ब्रेन वास भएको छ क्या।
कानुन बराबर त हुन्छ, विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि।
एकैचोटि हुन्छ विकास, समृद्धि एकै हुन्छ, एकैचोटि हुन्छ? यो ग्याजो रातारात हुने चिज हो विकास र समृद्धि भनेको।
कम्युनिस्ट सरकार लागेन भन्ने आरोप छ नि, कम्युनिस्ट सरकार विकास र समृद्धिको लागि लागेन।
के रे किन लागेको छैन? विकास र समृद्धिकोमा लागेको छैन। तपाईँ इन्टरनेसनल एयरपोर्ट अहिले लुम्बिनी एयरपोर्ट विकासको चरणमा छ होइन? अनि आर्थिक के अरे विकासको क्षेत्र
पश्चिममा छाउपडी प्रथा कायम छ।
अहिले लागेको छैन यो सरकारले, यो सरकारले अहिले लागेको छैन। छापडी प्रथालाई हटाउनुपर्छ, यसलाई निर्मूलीकरण गर्नुपर्छ, यसलाई घटाउनुपर्छ भनेर सरकार गाउँ गाउँमा गएको छ। 17 जिल्लाको गाउँ गाउँ टोल टोलमा अभियान, विभिन्न किसिमका मटेरियल लिएर अभियान गरेर चाहिँ सभा गरेर तिनीहरूलाई चाहिँ के अरे हलमा राखेर त्यस्तो किसिमको म्यासेज यो सरकारले गरेको छ।
खै अब तपाईँको चाहिँ देखिहाल्नुभयो समस्या देशको, गरिब झन् गरिब भएर गएका छन्, नेता मात्रै बनेका छन्, नेतामाथि कारवाही हुँदैन होइन। गरिबहरू चाहिँ हुम्लामा तपाईँको चाहिँ 7 जना मान्छे चाहिँ डाइरिया लाएर मरे, अस्ति 9 जना मान्छे चिसोले मर्यो।
हुम्लामा सुत्केरीमा प्रब्लम भएका महिलाहरूलाई हेलिकप्टर र आर्मीको हेलिकप्टर लिएर समस्याको समाधान गरेको छ होइन?
अब चाहिँ
एकैचोटि भन्ने कुराहरू देशको एक भ्रष्टाचार एकैचोटि जेरो टोलरेन्समा झार्न सकिन्छ? प्रक्रियामा छ सरकार। कुनै पनि देशमा जिरो टोलरेन्स भ्रष्टाचार मुक्त देश कुनै देश छ भन्ने मलाई दिनुहोस् न।
त्यो त प्रधानमन्त्रीमाथि छानबिन कहिले गर्ने?
गर्नुपर्छ, जनताले गर्छ, न्यायालयले गर्छ, समृद्धिको पक्षधरले गर्छ। केपी शर्मा ओलीमाथि अनुसन्धान तपाईँले भनेर हुन्छ?
ल म त जनताले माग गर्यो,
जनता, म पनि जनता हो, तपाईँ पनि जनता हो, जनता भनेर मात्र हुन्छ सर?
सुन्नुहोस् न, उहाँहरूको
ल्याउनु पर्यो, आर्गुमेन्ट ल्याउनु पर्यो। यदि सरकार के छ, when existing system of the government turns discriminative, दमन गरेको छ, अत्याचार गरेको छ, कसैको चाहिँ सरकारले चाहिँ उत्तर कोरिया जस्तो किमजोङले जस्तो शासन लगाएको छ भने सरकारको विरोध गर्नुपर्छ।
हेजेमोनी छ अहिलेको सरकार।
अनि नागरिकको चाहिँ नेपालीलाई अल्पमतमा पार्ने जुन बिल आयो त्यो कसको निर्देशनमा आयो?
अहिलेको सरकार के बिलायो रे?
नागरिकताको विधेयक जुन आएको थियो नि, हो नेपालीलाई अल्पमतमा पार्ने।
नागरिकता विधेयक त्यो नेपालले अरू त त्यो नागरिकता के अरे नागरिकता विधेयक नेपाली जनताको पक्षमा छ।
अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब यसपछि के लाग्छ? अब उहाँहरू विदेशीले परिचालित निर्देशित हुन्,
होइन, यहाँको राष्ट्रवादी भन्ने कुरा
दिनु
उनीहरू चाहिँ नेपालीलाई अल्पमतमा पार्ने, नेपालीलाई असफल बनाउने, अनि यहाँ तपाईँको चाहिँ गफाडीको गफ, झुटको फ्याँक,
हामीले नेपालीलाई अलमत पारेको छैन। हामी नेपाली जनताको पक्षमा छौँ, किनभने दुई तिहाई सरकार यो नेपाली जनताले दिएको हो केपी शर्मा ओलीलाई।
झुट बाहेक के पनि छैन।
यदि केपी शर्मा ओलीज्यू गलत हुन् भने नेपाली जनताले किन
एकचोटि तपाईँको भनाइराख्नुहोस्।
सुन्नुहोस् न, अब तपाईँको चाहिँ बजेट, अब मैले अर्थमन्त्रीले हिजो आज मैले पत्रिका पढेर आइरहेको छु, बजेट 16 खरबको बजेटलाई ल्याएर 13 खरबमा झारे। बजेट असफल भएन भनेको कुरा पुगेन नि।
कसरी असफल भयो?
रिभेन्यू कम उठेको छ, रेमिटेन्सको भरमा देश चलेको छ, रोजगारी छैन, होइन? तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ रोजगार चाहिँ के अरे चाहिँ योजना भनेर तपाईँको ज्याकेट र चाहिँ त्यो बाँडेर त्यसै खाएर सिद्ध्याए, काम केही उपलब्धि छैन। किसानलाई अनुदान दिएको छ, किसानका अनुदान पुगेको छैन है। संविधानमा तपाईँको चाहिँ मौलिक हकै मौलिक हक 26वटा मौलिक हक लेखिएको छ, खाद्य सम्पूर्णता भनेको छ।
आदर्शका कुरा गरेर केही पनि हुनेवाला छैन।
कुन चाहिँ नेपालीको खाद्य सम्पूर्णता भयो त? कुन चाहिँ नेपालीको स्वास्थ्य सम्पूर्णता भयो त? झुट मात्रै बोल्ने, कति दिन भरम पार्ने, कति दिन जनता झुक्क्याउने,
कसले बोलाएको छ झुट? कसले बोलाएको छ?
बुझ्नुभयो? देशको साख डुबेको छ।
साग कसरी डुब्यो?
तपाईँको चाहिँ एमसिसी जस्तो चाहिँ तपाईँको चाहिँ राष्ट्रघात गर्ने चाहिँ नेपालको संविधानभन्दा माथि एमसिसीलाई राखेर सम्झौता गर्दैछन्।
एमसिसीको बारेमा अध्ययन गर्नु पर्दैन। कसरी राष्ट्रघात छ? राष्ट्रघात छ भने त्यो चाहिँ यदि एमसिसी नेपाली जनताको पक्षमा छैन, समृद्धिको पक्षमा छैन भने त्यसलाई नेपाली जनताले कोल्याप्स हुन्छ।
हेर्नुहोस् है, हरेक कुरा यिनीहरूको कुनै पनि काम बाह्य स्वार्थमा र निजी स्वार्थमा, बुझ्नुभयो?
बाह्य शर्त केही छैन, देश बनाउने शर्त बाहेक बाहिर शर्त केही छैन।
तपाईँको चाहिँ यस्तै तपाईँको चट्टाबट्टा लगायो, तपाईँको जनतालाई भरम पार्यो,
होइन हजुर, भरम फालेको छैन, काम गरेको छ, डाटा दिन्छु म यहाँ।
बुझ्नु भएन? 7 वर्षमा बनाउँछु भनेको मेलम्ची 27 वर्ष पुग्यो, 17 अरबमा बनाउँछु भनेको 30 अरब लाग्यो। त्यही खानेपानी मन्त्री के अरे मन्त्रीलाई तपाईँको सचिव गजेन्द्र ठाकुरले 7 अरबको भ्रष्टाचार भनेर चाहिँ भन्यो, त्यो खानेपानी मन्त्रीमाथि जाँचबुझ भएन।
समस्या समस्या रहेछ नि त।
समस्या समस्या मात्र देखाएर हुन्छ। यदि चाहिँ उहाँले भने जस्तै त्यो चाहिँ के अरे खानेपानी मन्त्री यदि भ्रष्टाचारी हुनु भने उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ है, उहाँले भनेअनुसार।
22वटा तपाईँको चाहिँ त्यो 22वटा।
तर अहिलेको सरकार यहाँ सुन्नुहोस्,
तपाईँको कुरा मैले जति सुने नि, त्यो कुरा सुन्दाखेरि मलाई के फिल भयो भन्दा तपाईँले सबै कुरा बोल्न चाहिँ आउने, तथ्याङ्क थाहा नभए जस्तो लाग्यो मलाई।
त के तथ्याङ्क छैन?
के मेरो विश्लेषण
के कसरी तथ्याङ्क थाहा छैन? के थाहा छैन?
कारवाही होस्
यो कारबाही होस्, कारबाही होस् मात्र। यदि उहाँले चाहिँ 7 अरब चाहिँ भ्रष्टाचार गरेको हुन्छ कारबाही होस्, नेपाली जनताले कारबाही गर्छ, न्यायालयले काम गर्छ, कानुनले उहाँलाई कानुनको के अरे दायरामा ल्याउँछ।
तपाईँ सपोर्ट गर्नुहुन्छ?
के सपोर्ट? म यदि उहाँ भ्रष्टाचारी हुने म सपोर्ट गर्दैन। म चाहिँ समृद्धिको पक्षमा छु, मैले भनिसकेँ, नेपाली जनताको पक्षमा छु, युवाको पक्षमा छु, देशको पक्षमा छु, होइन? देशलाई माया गर्ने मान्छे हो।
अब
शेखर रायमाझीज्यू, तपाईँ चाहिँ देशमा गणतन्त्रको दुई तिहाई, गणतन्त्रमा दुई तिहाईको बहुमतको सरकार, कम्युनिस्ट सरकार हुँदा हुँदै पनि हामी राजा ल्याउँछौँ भनेर राख्नुहुन्छ, किन हो? राजा आवश्यकता हो?
देशको अखण्डताको लागि
देशको अगाडिमा 250 वर्षसम्म, 250 वर्षसम्म के गर्यो?
देशलाई अक्षुण्ण बनाएर राख्यो नि त, स्वाधीन बनाएर राख्यो। 250 वर्षसम्म यो देश कसैको चाहिँ अधीनमा थिएन, स्वाधीन राष्ट्र बनाएर कायम गरेको थियो नि। आज तपाईँको हरेक कुरा तपाईँको दिल्लीले जे जे अरायो थियो त्यही गर्दैछन्। दिल्लीले नागरिकता चाहिँ दिनु भनेपछि नागरिकताको बिल ल्याए।
हिजो त्यही ज्ञानेन्द्र शाह सिआईको एजेन्ट भएर आफ्नै दाइ के अरे वीरेन्द्र राजालाई हामी राजा मान्न तयार थियौँ, वीरेन्द्रलाई राजा माने होइन नेपाली जनताले। अनि राजतन्त्रको नाउँमा आफ्नै दाइ मार्ने, भाइ मार्ने, छोराछोरी मार्ने सत्ताको निम्ति। अनि यो देशमा विदाई नेपाली जनताले 3 करोड नेपाली जनताले विदाई गरेको राजतन्त्र फेरि राजतन्त्रको के अरे राजतन्त्रवादीहरू के सोच्छन् भने स्वाधीनताको नाउँमा, समृद्धि बेच्ने नाउँमा ज्ञानेन्द्र शाहलाई यो मुलुकको चाहिँ
अब सुन्नुहोस् न, अब म उहाँलाई जवाफ दिएको कुरा उहाँले बोल्नुभयो होइन। 13 वर्षसम्म तपाईँहरूको सरकार छ, समात्नु भएन, किन कारवाही गर्नु?
13 वर्ष कहाँ छ, को छ? कङ्ग्रेसले कहाँ गरेको छ? 54मा मनमोहनले चाहिँ 9 महिना गरे होइन।
ल तपाईँ त ल
अहिलेको सरकार केपी शर्माले जम्मा 2 वर्ष भएको छ। 250 वर्षमा राजाले के गर्यो? यो देशको उन्नति प्रगतिको लागि के गर्यो?
उहाँ कति फटाहा भन्ने कुरा ज्ञानेन्द्र शाहलाई कारवाही गर न।
समृद्धि कसरी बढा सर? ज्ञानेन्द्र शाही चाहिँ ज्ञानेन्द्र शाह गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
फटा बोलेपछि जनताको अगाडि बोल्नु है, कारवाही गर्दै हो,
नेपाली जनताले गर्यो कारवाही, कारवाही गराउनु पर्छ, बसेको छैन।
खै त कारवाही? अनि हत्या गरे, होइन हत्या गरे हो कारवाही गर।
नेपालमा लगेको हत्या गरे होइन, राजा वीरेन्द्रको हत्या कसले गर्यो?
फटा बोलेर
अहिलेको सरकारले गरे हो। राजा के अरे ज्ञानेन्द्र शाहले आफ्नै दाइ वीरेन्द्र शाहको चाहिँ फ्यामिलीलाई कोल्याप्स गर्यो।
सत्तामा उसको सरकार छ, सत्तामा कम्युनिस्ट छन् होइन, उहाँ आरोप लगाइरहनु भएको छ, कारवाही किन गर्दैन? मदन भण्डारीको हत्याराको कारवाही किन गर्दैन?
कसले गरे मदन भण्डारी
राष्ट्रपति उनको श्रीमती छन्, प्रधानमन्त्री उसको साथी छ, यिनीहरू के हेरेर बसिरहेको छन्? किन कारवाही गर्दैनन्?
कसले कारवाही? यस्तो यहाँ सुन्नुहोस्, तपाईँ राजा वीरेन्द्रको पक्षमा के अरे उसमा किन गर्नुहुन्न, किन अनुसन्धान गर्नुहुन्न?
किन जाँचबुझ गर्दैनन्? खालि फटा बोल्ने जनतालाई।
राजा वीरेन्द्रको हत्यारा को किन पत्ता लगाउनुहुन्न?
तपाईँ सरकारमा सत्तामा तपाईँको सरकार छ, तपाईँ छानबिन गर्दैन?
तपाईँले निकालेको छ राजा वीरेन्द्रलाई चाहिँ हत्या गर्यो 58 सालमा, उहाँले छानबिन गर्नु पर्दैन?
फटा बोल्ने नेपाली जनतालाई उहाँले भनेको कुरा हेर्नुहोस्, छानबिन किन गर्दैन?
वीरेन्द्रको हत्यारा खै भन्नु पर्दैन ज्ञानेन्द्र शाहलाई? अनि एकचोटि कोल्याप्स भएको राजतन्त्र फेरि चाहिँ नेपालमा चाहिँ राजतन्त्र आउँछ कि होइन?
यसको प्रश्न छ, उहाँसँग जवाब छ, ठुलो स्वर बढी हुन्छ त। तपाईँ देख्नुभयो कम्युनिस्टहरू कति फटा हुन्छन् भनेर यो मिडियाले छर्लङ्ग बनायो नि।
हामी कम्युनिस्ट पक्ष होइन। यदि नेपाली जनताले चाहिँ चाहन्छ राजतन्त्र चाहन्छ भने, यदि राजा गणतन्त्रलाई मान्यता गर्छ भने
अनि यहाँ सुरुचित गरेन भन्ने दिल्लीमा सोनियाको टोयलेटबाट निस्किने नेता।
नेपाली जनताले राजा चाहन्छन् भने तपाईँ पनि राजाको हुन्छ?
होइन, म राजाको पक्षमा होइन, म नेपाली जनताको पक्षमा हो, समृद्धिको पक्षमा हो।
नेपाली जनता
एकचोटि समाप्त भएको राजतन्त्रलाई, राजतन्त्रका मण्डलीहरूलाई के भन्न चाहन्छु भने राजतन्त्रका गाथा गाएर यो देश बन्दैन।
तपाईँ नेपाली जनताको पक्षमा होइन,
होइन, म नेपाली जनताको पक्षमा छु, दुईमा छैन, समृद्धिको पक्षमा छु।
यो दुई मत छैन होइन? नेपाली जनता, अब नेपाली जनताले राजा चाह्यो भने तपाईँ नेपाली जनताको पक्षमा हुनुहुन्छ कि
नेपाली
र नेपाली जनताले नेपाली यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
जनताले खाना पाएको छैनन् नेताहरू, उपचार करे
250 250 भ्रष्टाचार को छ?
यिनीहरू दलाल भ्रष्टको पक्षमा छन्। खै सुन तस्करी गर्ने कहाँ हो? सुन तस्करीलाई के समात्दैनौ?
राजतन्त्रवादीहरू यो देशको समृद्धि विरोधी हो, विकासको विरोधी हो, उन्नतिको विरोधी हो, जनताको विरोधी हो।
सिन्डिकेट माफियालाई के समात्दैनौ?
म भन्न चाहन्छु, म उहाँको चाहिँ
जग्गा अतिक्रमण गर्ने विष्णु पौडेललाई के समात्दैनौ?
कसलाई
भ्रष्टाचार मात्रै गरेर बस्ने, जनताको धन लुट्ने, अनि फटा मात्रै बोल्ने।
अनुसन्धान भइरहेछ, अनुसन्धान भइरहेछ, अनुसन्धान भइरहेछ। कानुनको दायरामा कोही पनि हुन सक्दैन, लोकतन्त्रभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन।
विष्णु पौडेलले लिएको जग्गा फिर्ता गर्न शोभ आउँछ, कारवाही किन आउँदैन?
यदि तपाईँले कारवाही हुनुपर्छ, यदि तपाईँले विष्णु पौडेल चाहिँ भ्रष्टाचारी हुन् भने उहाँलाई पनि कारवाही ल्याउनुपर्छ, कारवाही ल्याउनुपर्छ भन्ने म चाहन्छु।
कारवाही तिमीहरू कारवाही किन गर्दैनौ? जनता झुक्क्याउँछौ, कति झुक्क्याउँछौ?
जनता झुक्या छैन, हामीले जम्मा 2 वर्ष मात्र बनाएको छ अहिलेको सरकार, समृद्धिको पक्षमा छ, नेपाली जनताको पक्षमा छ।
फटाउ
तर राजावादीका मण्डलीहरूलाई म के भन्न चाहन्छु भने यो मिडिया मार्फत तिमीहरू एकचोटि पतन भइसकेको राजतन्त्रलाई फेरि यसलाई चाहिँ पुनर्जन्म गराउन प्रयासमा त्यो बाटोमा लाग्छौ भने नेपाली जनताले तिमीलाई चान्स दिनेवाला छैन, अपर्च्युनिटी दिनेवाला छैन।
मुखमा छ, मुखमा जनताको धन लुट्ने यी गद्दार राजा मण्डलीहरूलाई धुलो पिठो पार्छौँ हामी पनि।
जुन
हामी पनि नेपाली जनताले अब यिनलाई घर घरबाट थुतेर धुलो पिठो पार्नेवाला छौँ हामी पनि।
जनता यहाँ सुन्नुहोस्, 240 वर्ष देशमा चाहिँ राजतन्त्रले के गर्यो? आफ्नो अथोरिटीमा आएर काम गर्यो होइन?
राजतन्त्रले तिमीलाई नेपाली बनायो,
राजतन्त्रले नेपाली बनाएन, नेपाली बनाए भीमसेन थापा छैन, अति थापाहरू छैन, राजाले मात्र यो देश बनाएको छ, अमर थापाहरू छैन, बलभक्त कुमार लगायतका मान्छेहरूले बनाएन, राजाले मात्र बनाएको छ।
नेपालीले बुझाएको छौ आज बनाएको छ। तिमीहरू त बेच्दै छौ नि, किन बेचेको छैनौ?
हामी कसरी बेचेका छौँ? कसरी बेचेका छौँ?
71 ठाउँमा सीमा विवाद बिचेको छ, तिमीहरू दलाली गरेर बसिरहेको।
अहिले कुरा हो त्यो द्वितीय धारा।
तिमीहरू कृषकका एजेन्ट हौ, तिमीहरू भारतका दलाल हौ, तिमीहरू नेपाललाई सिक्किम बनाउँदैछौ, तिमीहरू देशको लागि आएको छौ, तिमीहरू गद्दार हौ, तिमीहरू जस्तो मान्छेले आउँदैन
हामी चाहिँ नेपालको, हामी भारतका दलाल होइन, जसरी उहाँले भने लोकतन्त्रको पक्षमा हो, गणतन्त्रको पक्षमा हो होइन। राजावादी मण्डलीहरू अहिले सिआइए को एजेन्डाबाट चलिरहेको छ नि राजावादी मण्डलीहरू
हो।
एकचोटि
त्यसकारण दलाली गर्ने
होइन। हामीले अहिले भनिरहेको छौँ कि
हामीले बौद्धिक बहस
किन तिम्रो सुरक्षा गर्न सक्दैन?
र बौद्धिक बहस गर्न तयार छु।
गर्नुपर्छ।
अब तपाईँको चाहिँ अरुण बेचे अहिले भर्खरै हेर्नु पौडीका दाममा है, तपाईँको चाहिँ कोसी बेचे, तपाईँको चाहिँ
अरू अहिले बेचे हो, अहिले बेचे हो, अरू अहिले बेचे हो, कोसी अहिले बेचेको हो, अहिलेको सरकारले बेचेको हो।
कसले बेचे त?
कसले अहिलेको पर्यायमा जो चाहिँ 2007 सालदेखि 64 सालसम्म यो देशमा कसले शासन गरेको थियो उहाँहरूले बेचे हो। अहिलेको सरकारले बेचे हो। द्वितीय सरकारले करुण शब्द कि गण्डकी महाकाली लिम्पुवा धुरा काला पनि अहिलेको सरकारले बेच्यो हो, अहिले बेच्यो हो, हिजोको कुरा हो।
तिमीहरूले बेच्यौ, कसले बेच्यो त? आजसम्म भारतले भन्न सकेको थियो तिमीहरूको पाला मर्यो, तिमीहरूलाई स्थापित गर्दा हुनाले आजसम्म भारतले चाहिँ कालापानी हाम्रो भन्न सकेको थियो?
ए ल आज खै त राजा लडे, खै राजा लडेको कतिखेर गण्डकी बेचेको थियो।
आज नक्सामा हालेर हाम्रो भनिरहेको छ। देश बेचुवा गद्दार दलाल राष्ट्रघातीहरू
हामी देश विरोधी होइन, हामी देशको विरोधी होइन, गद्दार होइनौँ, हामी लोकतन्त्रको पक्षधर हो, न्यायालयको पक्षधर हो, होइन होइन, नेपाली जनताको पक्षधरमा हो।
लोकतन्त्र होइन, तिम्रो दलाल तन्त्र पछि हो, तिमीहरू माफिया हो, तिमीहरू तस्कर।
हामी समृद्धिको पक्षमा छौँ, राष्ट्रिय अखण्डताको पक्षमा छौँ।
मुखले देश गरिब झन् खानमा गइरहेको छ, जनता पीडामा आइरहेको छ।
राजाले के गरेको छ? राजाले के गरिरहेको थियो? सप्तशी कोटमेन्सी बेच्दा राजाले के गरिरहेको थियो? के गरिरहेको थियो? अहिले बेच्छ हो तपाईँ?
राजाले कहाँ बेच्यो?
ल राजाले भन्नुहोस्, अहिलेको सरकारले बेच्छ हो?
राजाले कहाँ सही गर्यो, कहाँ बेच्यो?
कहाँ बेच्छ? अहिलेको सरकारले कहाँ गरेको छ?
झुटो कुरा बोल्ने कि तिमीहरू कि काङ्ग्रेसले बेच्यो कि कङ्ग्रेसले बेच्यो?
अहिले सरकारले कहाँ सही गरेको छ?
कसले बेच्यो?
कङ्ग्रेसले बेचेको छैन, 9 महिना मात्र चलाएको छ सरकार यहाँभन्दा अगाडि, होइन?
मातृकाले बेच्यो, तपाईँको गिर्जाले टनेकपुर बेच्यो होइन?
उहाँलाई सोध्नुहोस् न, ओलीले अहिले बेच्छ हो?
ल ओलीले ए पश्चिमबाट सूर्य उदाउँछ महाकालीबाट भनेर कहाँ कहिले उदायो पश्चिमबाट सूर्य? यहाँभन्दा फरक केही हुन्छ दुनियाँमा? दिनलाई रात पार्ने।
दिनलाई रात पारेको छैन है हामीले, दिनलाई रात पारेको छैन हामीले, दिनलाई दिनलाई भनेको छौँ, रातलाई रात भनेको छौँ।
बाप रे बाप, यति झुटो यो नेपालमा अन्तर्राष्ट्रिय फटा
आरोप आइरहेछ नि त, कम्युनिस्ट सरकारमाथि ठुलो आरोप आयो नि।
के अरे के आएर भयो? के आयो? कोशी बेच्दा राजा कहाँ थिए? महाकाली बेच्दा राजा थिएन? अहिले बेच्यो, हिजो बेच्यो, अहिले सरकारले बेच्यो, 72 74मा बेचेको कुरा हो यो। अहिले हामी के छौँ? हाम्रो चाहिँ के अरे राष्ट्रिय स्वाधीनताको लागि हामी जेसुकै डिफेन्स गर्न पनि तयार छौँ भनेको छ अहिले सरकारले।
यही शेरबहादुर र यही केपी ओलीले बेचा होइन महाकाली।
केपी ओलीले
यता हेर्नुहोस्, 1816 को सम्झौतामा महाकाली हाम्रो सम्पूर्ण हाम्रो हो। यही केपी ओली, यही शेरबहादुर देउबाले महाकाली पुरै बेचेको छ। तपाईँ आज महाकालीबाट एक लोटा पानी लिन सक्नुहुन्न, बुझ्नुभयो?
हिजो कसले कहाँ कहाँ के गरे, मिस्टेक कहाँ गरे, म त्यो पक्षमा छैन। तर अहिलेको सरकार हामी सिक्किम बनाउन चाहन्नौँ, हामी सिक्किम बनाउन चाहन्नौँ, हामीले नेपाललाई नेपाल बनाउन चाहन्छौँ, न अमेरिका बनाउन चाहन्छौँ, न चाइना बनाउन चाहन्छु, नेपाललाई नेपाल बनाउन चाहन्छु।
यिनीहरूले यो देश सिक्किम नबनाइकन देश बन्नेवाला छैन। बनायो नेपाल यस्तै हो।
धेरैजना नेताहरूले त हामी स्विजरल्यान्ड बनाउँछौँ भन्छन् नि, कम्युनिस्टका नेताहरूले भनेका छन्।
सिङ्गापुर
स्विजरल्यान्ड होइन, नेपाल बनाउनु हो। त्यो कुनै नेताले त्यो जस्तो चाहिँ विकसित राष्ट्र बनाउँछु भने होला।
यिनीहरू कस्तो हो भने सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाउने मान्छे हुन् यिनीहरू।
हो,
त्यही त भनिरहेको छ नि, सारा देशमा त कहाँ छ त तपाईँको हेर्नुहोस् त स्थिति
तपाईँ त्यो चाहिने नचाहिने आरोप नलाउनुहोस् राईमाथि, होइन?
बनाएको छ त। हेर्नुहोस् त देश थोत्रो भएको छ,
तपाईँले कहाँ भएको छ? अहिले भएको थोत्रो, अहिले बनाइरहेछ, अहिलेको सरकार चाहिँ लागिरहेछ, काम गर्न लागेछ, त्यस समस्याहरूलाई समाधानतिरको बाटोतर्फ लागेको छ।
कहाँ बन्यो तपाईँ हेर्नुहोस्। 40 यिनीहरूले अहिले तपाईँ हाम्रो टाउकोमा, प्रत्येक नेपालीको टाउकोमा 40,000 ऋण बनाएका छन्।
हामीले बनाएको छैनौँ, खालि आरोप हो। कसको ठाउँमा बनायो?
तथ्याङ्क हेर्नुहोस्, ऋण हेर्नुहोस्,
तपाईँले देशको लागि के गरेको छ रायमाझी सर?
के गरेको छैन भने
परिवर्तनको लागि के गर्नु भएको छ?
आज
सामाजिक चाहिँ कार्यमा तपाईँको भूमिका के? हिस्ट्रीले इतिहासले भन्नु पर्यो नि, देखाउनु पर्यो नि त।
के गर्नु, के देखाउनु पर्यो तपाईँलाई?
प्रगतिको निम्ति तपाईँ कहाँ कहाँ लड्नुभयो? गणतन्त्रको लागि कहाँ लड्नुभयो?
30,000
समृद्धिको लागि कहाँ लड्नुभयो? त्यो कुराहरू भन्नु पर्दैन?
गणतन्त्रले त देश भस्म बनायो।
कसरी बनायो यो गणतन्त्र?
गणतन्त्रले पुरा मुलुक।
राजावादीहरूलाई के याद होस् भने गणतन्त्र भनेको सर्वहारा वर्गको लागि ल्याएको, नेपाली जनताको लागि ल्याएको, पक्षधर विकास र समृद्धिको लागि ल्यायो। अनि व्यवस्थामाथि नै दशरथ जनयुद्ध लगेर नेपाली जनताले चाहिँ आफ्नो चाहिँ ठाउँ लाउन भन्ने उमेरमा चाहिँ आफ्नो के अरे सङ्घर्ष गरेको लोकतन्त्र हो, होइन?
अनि तिमीहरू सर्वहारासँग कहाँ जोडिए? तिमीहरू कहाँ जोडिए? केपीको 15 करोडको सम्पत्ति भयो, तपाईँको चाहिँ सबै मन्त्रीहरू अरबपति भए, सर्वहारासँग कहाँ जोडिए त?
के किन अहिले अधिकार भएको छ, घर घरमा अधिकार भएको छ, समृद्धि भएको छ, उन्नति भएको छ, प्रगतिको पक्षमा छ।
सर्वहारा त झुक्क्याए, ठगे, दङ्गा पारे, होइन? यिनीहरू तस्करका मान्छे रहेछन्, माफियाका मान्छे रहेछन्, कालाबजारीका मान्छे।
अहिले चाहिँ राजा भइदिएको भए त सोसियल मिडियामा फ्रिडम हुन्थ्यो, आफ्नो हक अधिकारलाई यसरी बोल्न पाइन्थ्यो, लोकतन्त्रमा आफ्ना वाक स्वतन्त्रतालाई यसरी चाहिँ माइती घर मण्डलामा चढेर बोल्न पाइन्थ्यो राजा हुँदा।
राजाले 15 वर्ष कैद गर्ने, के अरे 10-5 वर्ष कैद गर्ने, 15 लाख ल्याउने बिल राजाले ल्याएको कि तिमीहरू ल्याएको?
अनि
मिडियामाथि भोलि मिडियाको मुखमा भोलि तिमीहरू ल्याउँदैछौ, तिमीहरू मानव अधिकार कटौती गर्दैछौ, तिमीहरू चाहिँ तपाईँको सूचना प्रविधि मिलेर मानव अधिकार कटौती गर्दैछौ।
पञ्चायत विरुद्ध होइन, राजतन्त्र विरुद्ध गुरु शाह राजावादी ज्ञानेन्द्र शाह कसले गरेछ? हामी मानव अधिकारलाई सम्मान गर्छौँ, सम्मान गर्छौँ, मानव अधिकारलाई सम्मान गर्छौँ, हामी रेस्पेक्ट गर्छौँ, कामले गर्छौँ, व्यवहारमा गर्छौँ।
के ज्ञानेन्द्र राजाको पालामा यस्तो किसिमको के अरे चाहिँ तपाईँको विधेयक ल्याएको थिए? मुखले सम्मान गरेर हुन्छ चलाएपछि मुखमा राम राम बगलीमा छुरा, कहाँबाट हुन्छ?
त्यो हेर्नुहोस्, राजतन्त्रवादीले भन्ने कुराहरू हुन्।
इतिहासमा यतिको नालायक।
लोकतन्त्रमाथि धावा बोल्ने, गणतन्त्रमाथि धावा बोल्ने।
अब तपाईँको यिनीहरूले स्कुलको मुख नदेखेका मान्छेलाई प्रधानमन्त्री बनाएको छ।
हेर्नुहोस्, कसले स्कुलमा कसले देखाएको छैन स्कुलको मुख?
हेर्नुहोस्, अब मार्क्स कोसिस गर्छन् गएको।
उहाँको भन्ने तार्क हेर्नु, मार्क। अब यहाँ सुन्नुहोस्, स्कुलमा नपढे मान्छे केपी शर्मा ओलीको हिस्ट्री पढेको छ।
8 क्लास फेल भएको मान्छे परराष्ट्र मन्त्री छ, स्कुलको मुखिया
उहाँको चाहिँ पञ्चायत विरुद्धको चाहिँ कति चाहिँ उहाँ लड्नुभयो, 14 वर्ष जेल बस्नुभयो, न्यायको लागि लड्नुभयो।
पञ्चायत विरुद्ध होइन,
उहाँ चाहिँ औपचारिक शिक्षामा एसएलसी होला, तर चाहिँ अनौपचारिक शिक्षा, तर नलेजको
टाउको काटेर हत्या गर्ने जेल बसेको कैदी हो त्यो त।
र ज्ञान विद्वानको कुरा गर्ने भने नेपालको चाहिँ केपी शर्मा ओली जस्तो चाहिँ बौद्धिक नेता कोही पनि छैन।
नेपालीको रगतमाथि होली खेल्ने, नेपालीलाई भएर त्रासमा पार्ने, जति पनि हँसुर्ने अनि गणतन्त्रको मुरली बजाउने।
म भन्न चाहन्छु पाँच यो राजतन्त्रवादीहरूले आरोप लगाउने काम हो,
गणतन्त्रको मुरली भनेको जति पनि हँसुर्ने हो, त्यही त प्रमाणित भयो।
होइन? राजतन्त्रवादीहरूले के गर्ने, आरोप लगाउने काम हो। कतै राजतन्त्र यसो चाहिँ बजारमा आएर माइतीघर मण्डलामा कहिले युट्युबमा यसो बोलेर राजतन्त्र आउँछ कि? कति चाहिँ तपाईँहरू केही ज्ञानेन्द्र शाहको त्यो चाहिँ हत्याराको चाहिँ कोट लगाउनुहुन्छ?
अब हेर्नुहोस्, तपाईँ कारवाही गर्नुहोस् न, तपाईँ दुनियाँलाई फटा किन बोल्नुहुन्छ?
तपाईँ यो देशको नागरिक होइन?
कारवाही गर्नुहोस् न।
हत्या वीरेन्द्र
सत्तामा तपाईँ प्रधानमन्त्री चाहिँ ओली त छ सत्तामा, किन गर्दैन?
कारवाही गरिन्छ, कारवाही गरिन्छ, कारवाही गरेर राजतन्त्रलाई फालेर कारवाही गरेर
13 वर्ष भयो त खै त।
राजतन्त्र समाप्त भएन, कारवाही गरेको छैन।
अब यो पनि उहाँले कारवाही गर्छु भनेर तपाईँले अर्कोचोटि हेर्नु होला, कारवाही कहाँ पुग्यो सोध्नु होला।
अहिले देशमा राष्ट्र छ, राजा छ अहिले देशमा। ल तपाईँ भन्नुहोस्, राजा छ, जनताको कानुन आज
फटै मात्रै हो, झुटो बोल्ने, फटा बोल्ने, यो यिनीहरू त यति नालायक रहेछन् कि यतिको त उनीहरूको चाहिँ फटा बोल्ने मान्छे इतिहासमै छैन।
फरक। ए राजतन्त्रलाई हामीले कारवाही गरेन, नेपाली जनताले 62-63 को जनआन्दोलनमा कोल्याप्स गरेन राजतन्त्रलाई।
साम्यवाद भनेर चाहिँ जनताका चुनावमा गए, अहिले तपाईँको चाहिँ
हामी साम्यवादको पक्षमा छौँ, समाजवादी राष्ट्रको पक्षमा छौँ।
अनि तपाईँको चाहिँ अनि दस्तावेजबाट साम्यवाद किन हटाएको त?
अनि साम्यवाद भनेको जनताको हितमा हुन्छ, लोकतन्त्रको हितमा हुन्छ। समाजवाद भनेको जनताको अधिकारलाई सम्बोधन गर्छ, विस्तारै गर्छ।
अब सुन्नुहोस् न, राष्ट्र पतनतिर गइरहेको छ, समाजवाद उन्मुख भनिरहेछ। 2 रुपियाँको बिहा गर्नुपर्छ, सामाजिक न्यायको कुरा गरेर उनको नेताले भन्थे।
कहाँ गइरहेछ
62 अरब भ्रष्टाचार गर्ने व्यापारीको घरमा 1800 पाहुना बोलाएर सयौं मिडिया, सोल्टी होटलको क्याटरिङ निर्लज बिहा गरेर सामाजिक न्यायको गफ गर्छन् यिनीहरू।
ल हेर, उहाँले भन्नुभयो नि अहिलेको सरकार इन्टरनेसनल कन्ट्रीहरूलाई पनि कुटनीति मार्फत नेपालमा चाहिँ लगानी ल्याउन नेपाल
नेपाली जनता इतिहासमा सबभन्दा विलम्ब परेको छ। सिमाना मिचिएको, नेताहरूले चाहिँ सम्पत्ति ब्रह्मलुट मचाएको होइन, अनि राधा मण्डलीहरू बुझ्नुभयो, अरिङ्गाल, उहाँलाई प्रधानमन्त्री ओलीले अरिङ्गाल भन्छ नि त, तपाईँले सुन्नुभएको छ पेपरमा, यी अरिङ्गालहरू चट्टाबट्टा, तपाईँको अरिङ्गालका चट्टाबट्टाहरू यस्तै गफ दिएर फटाफट।
अहिलेको कुरा यो मण्डलीहरूले आरोप लगाउने कुरा हो। राजतन्त्रको नाउँमा नेपाली जनतालाई फेरि चाहिँ के गर्न लाग्छ, आँखामा धुलो छारो हाल्न लागिरहेछन्।
अब यो छ कुरो है। अब सुन्नुहोस् न, अब हामी
राजतन्त्रवादी यो मिडिया मार्फत हिँड्नुभएका तमाम नेपाली युवाहरूलाई, जो यो नेपालको समृद्धि, विकास, उन्नति, प्रगति देख्ने युवाहरूलाई म के भन्न चाहन्छु भने एकचोटि समाप्त भइसकेको राजतन्त्र, नेपाली जनताले कोल्याप्स गरेको राजतन्त्रलाई फेरि यो सरकार गलत गर्दैछ, भ्रष्टाचार गर्दैछ, ऊ गर्दैछ, यसो गर्दैछ, केही गरेन भन्ने नाउँमा नेपाली जनतालाई ठग्ने काम गरिरहेको छ।
यो
अहिलेको सरकार नेपाली जनताको पक्षमा छ, 3 करोड नेपालीको पक्ष, करोड नेपाली जनताको पक्षमा छ।
नेपाली जनताले गाली गरिरहेका छन्।
विदेश कसलाई गरिरहेछ गाली?
नेपाली
अब सुन्नुहोस् है,
कसले गरिरहेछ?
गाली
दुई चारवटा सर 3 करोड नेपाली जनताले गाली गरिरहेछ? 1200ले कमेन्टमा, फेसबुकमा कमेन्टमा गाली गरेर हुन्छ? अनि यदि चाहिँ नेपाली जनताले अहिलेको सरकारलाई गाली गरेको भने अहिलेको सरकारलाई तपाईँले 2/3 बहुमत जिताएर किन पठाएको? कि तपाईँ हामी मूर्ख त हो त? अब समृद्धिको पक्षमा छ त। विकास भन्ने कुराहरू रातारात हुन्छ? एक दिनमै हुन्छ? टाइम लाग्छ। चाइना बन्न 25 वर्ष लाग्यो, अमेरिका बन्न कति 100 वर्ष लाग्यो। अहिले अब नेपाल बन्न लाग्छ 20 वर्ष, 40 वर्षसम्म नेपाल चाहिँ समृद्धि र उन्नतिको बाटोमा हुन्छ।
अब नेपाल बन्न कति वर्ष? अनि कम्युनिस्ट सरकारले राम्रै काम गरेर रहेछ त, किन राजा
किन गरेको छैन? यहाँ गरेको छ
तपाईँलाई अहिले बताइसकेँ,
नेपाली। यहाँ सुन्नुहोस्, अहिलेको सरकारले के के काम गर्यो म भन्नुहोस्।
देश बर्बाद गर्ने काम गर्ने।
एक नम्बर, ए राजनीति सर म एकचोटि भन्नुहोस्, अहिलेको सरकारले छिमेकी सङ्कुलको प्रयास, भूमि रक्षाका लागि आवाज, नेपाली भूमिलाई समेत आफ्नो दाबी गर्दै
अब यो धेरै फटा कुरा म सुन्न सक्दिनँ। तपाईँको चाहिँ अब यिनको भूमि सुधार मन्त्री रेस्ट्रिकेट भएको मन्त्री त्यहाँ छिन्ने हेर्नुहोस् है।
कहाँ रेस्ट्रिकेट भएको छ?
तपाईँको चाहिँ हत्या गरेका हत्यारा बाहेक कोही पनि छैनन्, बुझ्नुभयो।
को छ हत्यारा?
अब तपाईँको चाहिँ
को हत्यारा? जो लोकतन्त्रको लागि लड्यो, गणतन्त्रको लागि लड्यो, विकासको लागि लड्यो, नेपाली जनताको देशको हितमा लडे, त्यसपछि होइन अन्य विरुद्धको नाममा लड्यो होइन।
17,000को रगत बगाए, अब जनतालाई फटा बोल्दा नाङ्गो भएर छ, देश जर्जर छ होइन, जनता विलम्बनमा छन्, तपाईँको फटा बाहेक केही पनि बोल्दैन।
17,000 नेपाली मारे भनेर हुन्छ?
अब यस्तो कुरासँग तपाईँले यो अघि नै मैले तपाईँलाई भनेको थिएँ, यो फटा कुरा सुन्ने काम नगर्नु भनेर।
अब यो काम चाहिँ नगरौँ, अब राखिदिनुहोस्, बन्द गरिदिनुहोस्।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।